नमस्कार, यहाँहरू सबैमा हार्दिक नमस्कार गर्न चाहन्छु। म केदार थापा मगर। अवश्य पनि देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूमा हरेक दिन नयाँ नयाँ विशेष श्रृङ्खलाका साथमा उपस्थित हुने गर्छु। आज पनि एउटा नयाँ विशेष भ्लग लिएर आएको छु। म गाउँठाउँमा भएका जुन जुन ठाउँमा म पुग्ने गर्छु त्यहाँ गएर त्यहाँ भएका विभिन्न कला संस्कृति, विभिन्न ज्ञानदेखि लिएर गाउँघरका रीतिरिवाज परम्परा हरेक ठाउँमा पुग्ने गर्छु।
हेलो हेलो सम्पूर्ण साथीहरू, welcome छ। यहाँहरू सबैजनालाई welcome छ, स्वागत छ। फेरि आज पनि नयाँ विशेष भ्लगमा नयाँ विशेष श्रृङ्खलाको साथमा आएको छु। अवश्य पनि आजको विषयवस्तु के रहेछ भन्ने कुरा तपाईँहरूले माथिको शीर्षक र हेडलाइनबाट थाहा पाइसक्नु भएको छ। गाउँघरमा यति बेला यो मङ्सिर महिना लगनको महिना हो। महिनामा विभिन्न दिनमा दुई तिनवटा भोज भतेर भइरहेका छन् र सोही आज पनि एउटा यो माथि गलङछङ भन्ने एरियामा आएको छु म, यो रातामाटा एरियामा, र यहाँ अत्यन्तै रोचक भइरहेको छ। नमस्कार। अत्यन्तै मानिसहरूको एकदमै भिडभाड छ। भतेर हो भतेर।
नमस्कार, यहाँहरू सबैमा हार्दिक नमस्कार गर्न चाहन्छु। म केदार थापा मगर। अवश्य पनि देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूमा हरेक दिन नयाँ नयाँ विशेष श्रृङ्खलाका साथमा उपस्थित हुने गर्छु। आज पनि एउटा नयाँ विशेष भ्लग लिएर आएको छु। म गाउँठाउँमा भएका जुन जुन ठाउँमा म पुग्ने गर्छु त्यहाँ गएर त्यहाँ भएका विभिन्न कला संस्कृति, विभिन्न ज्ञानदेखि लिएर गाउँघरका रीतिरिवाज परम्परा हरेक ठाउँमा पुग्ने गर्छु। जुन जुन ठाउँमा म पुग्छु त्यही त्यही ठाउँका भिडियोहरूलाई समेटेर भ्लगमा आउने गर्छ। अवश्य पनि नयाँ जोडिएका साथीहरू हुनुहुन्छ भने यो मेरो केटिएम भ्लगमा जोडिएका नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरी जोडिनु होला भन्न चाहन्छु, किनकि तपाईँहरूको अत्यन्तै माया सद्भाव छ। तपाईँहरूकै मायाले गर्दा नै म अगाडि बढ्न गइरहेको छु। एकदमै हाम्रो यो छोटो समयमा पनि लगभग 5K माथि सब्सक्राइब पुग्दैछ। अत्यन्तै खुसी लागेको छ। तपाईँहरूको विचार के कस्तो लाग्छ, मेरा भिडियोहरू के कस्तो लाग्छ, तपाईँहरूको विचार भिडियोमा भएका कमी कमजोरीहरूलाई कमेन्ट बक्समा जनाइदिनु होला, जसले गर्दा तपाईँहरूको कमेन्टले गर्दा मलाई थप कस्तो किसिमको भिडियोहरू ल्याउन पर्छ भन्ने मलाई प्रेरणा मिल्छ। त्यसैले गर्दा तपाईँहरूले राम्रो मात्र नभएर नराम्रा कुराहरूलाई पनि अँगालिदिनु होला। म गाउँठाउँका यस्तै अर्ग्यानिक भिडियोहरू ल्याउने गर्छु। र आजको विषयवस्तु पनि के रहेछ भन्ने कुरा अवश्य पनि तपाईँहरूले माथिको शीर्षक र अगाडिको हेडलाइन्सबाट पनि आजको विषयवस्तु, यो आजको भ्लग केसँग सम्बन्धित छ भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। र अवश्य पनि भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँको विचार कमेन्टमा जान्नुहोला भन्दै धेरै कुरा नगरी नयाँ जोडिएका साथीहरूले च्यानल सब्सक्राइब गर्नुहोला भन्दै आजको विषयवस्तुको नयाँ भागतिर जान चाहन्छु।
हेलो हेलो सम्पूर्ण साथीहरू, welcome छ। यहाँहरू सबैजनालाई welcome छ, स्वागत छ। फेरि आज पनि नयाँ विशेष भ्लगमा नयाँ विशेष श्रृङ्खलाको साथमा आएको छु। अवश्य पनि आजको विषयवस्तु के रहेछ भन्ने कुरा तपाईँहरूले माथिको शीर्षक र हेडलाइनबाट थाहा पाइसक्नु भएको छ। गाउँघरमा यति बेला यो मङ्सिर महिना लगनको महिना हो। महिनामा विभिन्न दिनमा दुई तिनवटा भोज भतेर भइरहेका छन् र सोही आज पनि एउटा यो माथि गलङछङ भन्ने एरियामा आएको छु म, यो रातामाटा एरियामा, र यहाँ विशेष त हुँदैछ। र विशेष गरेर म कताबाट आएँ भन्ने कुरा तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु। म यो डाँडा पछाडि यो विशेष गरेर पारीको यो एरियालाई बेसी वन नभएको सिधा माथि यो एरिया पर्छ। र यो डाँडा हुँदै म विद्यालयबाट परीक्षा इक्जाम गराएर भोजतर्फ आउँदैछु। यो पहाडीको बाटो देख्न सक्नुहुनेछ। यो बाटो अहिले, यो उपल्लो बाटो अहिले मात्र कोलकाता खोलादेखि यहाँ जोड्ने यो मोटर बाटो अहिले मात्र भर्खरै खुलेको मोटर बाटो हो, जसले गर्दा यो रातामाता गलङछङमा आउने एकदमै सहज बनेको छ। यो अहिले पहिलोचोटि बाटो खुलेको, ट्र्याक खुलेको थियो र सोही बाटो हुँदै म इक्जाम गराएर यो भटेर भोज स्थानमा आइसकेको छु। र अब यहाँका के छ त गतिविधिहरू तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु। यो रोड बाटो यहाँ आएको छ र म यहाँनिर गाडी यहाँ राखेर यहाँ मुनतिर तपाईँ हेर्न सक्नुहुनेछ, झिलिमिली छ र त्यहाँका स्थानहरूसँग म जानेछु। र यो विशेष गरेर यो पारीको एरिया, अलि पारी यो एरिया, यो गलङछङ अस्ति भर्खर रातामाता युवा क्लबको आयोजना भएको स्थान पर्छ। यहाँनिर यहाँ मुनतिर अर्को बाटो जोडिएको छ। यो बाटो फेरि तल भम्ली झर्ने बाटो रहेको छ र यो अहिले आएको नयाँ बाटो यो अहिलेको बजेटले अहिलेकै सालमा यो बजेट भएको हो र यहाँनिर भव्य विवाह भइरहेको छ। सोही स्थानमा म पनि जाने कोसिस गर्दैछु दर्शक महानुभावहरू। र यहाँ भर्खर स्कुल इक्जाम सकेर म यो पनि यो भोजमा आउँदैछु र हाम्रो गाउँघरका रीतिरिवाज के कस्ता छन् त्यसलाई म तपाईँहरूलाई जस्ताको तस्तै देखाउने कोसिस रहनेछ। र हाम्रो यहाँका के के परम्परा छ, विवाह कसरी गरिन्छ भन्ने कुराहरू तपाईँहरूलाई विभिन्न श्रृङ्खलामा दिइरहेको छु। अत्यन्तै राम्रो यहाँनिर हेर्न सक्नुहुन्छ, यो तोरी फुलेर एकदमै सिन रहेको छ, अत्यन्तै राम्रो सिन पनि देखिएको रहेछ। ल तोरी हेर्न सक्नुहुनेछ। म तपाईँहरूलाई अत्यन्तै राम्रो तोरीबारी, एकदमै तोरीहरू पनि फुलेर अत्यन्तै राम्रो भएको छ भने म मुनतिर प्रवेशद्वारतर्फ जाँदैछु। प्रायः जसो भएको ठाउँमा गएको ठाउँमा यहाँ होस् प्रवेशद्वार शुभ विवाह भित्र प्रवेश गरिँदैछ है। यहाँनिर भित्रको अवस्थाहरू के छन् त? मानिसहरू यहाँ खानपिनको लागि खानामा बिजी हुनुहुन्छ है, पकाउँदै। ल ठिक छ, ल ठिक छ। यतातिर यस्तो एकदम राम्रो छ। ल पानीहरू पनि किन आज सिमसिम पानी परिरहेको छ, मकैहरू सुजिएको छ। नमस्कार हजुर, नमस्कार। र हामी भित्र प्रवेश गर्दैछौँ। मानिसहरूको जमघट छ। हजुर हजुर हजुर, खाइयो खाइयो, भक्क भक्क छ है। नमस्कार। अत्यन्तै मानिसहरूको एकदमै भिडभाड छ। भतेर हो भतेर। रमाइलो छ, यो घरमा भइरहेको छ भतेर। अत्यन्तै रमझम छ, खानपिन छ, बिजी छ। यतातिर अत्यन्तै रोचक भइरहेको छ।
यतातिर हुनुहुन्छ। मामा नमस्कार, नमस्कार। हजुर हजुर। यसमा विशेष गरेर घातोहरू लेख्ने काम हुन्छ हाम्रो सिस्टम अनुसार। अनि हामी यतातिर खानपिन गर्नको लागि यता ल हस् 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 पाइरहेछ। यहाँनिर बस्ने मानिसहरूको सिट खाली रहेछ। नमस्कार नमस्कार। अत्यन्तै
पाल्नेमा छैन, सानो सानो के ठुलो। तपाईँले भइहाल्नु नि भयो।
ठिक्क राख्नुहोस् है, भले नराख्नुहोस्। हल्का पानी पनि आएको छ साथीहरू। अत्यन्तै राम्रो सिन आएको रहेछ है। यो एकदमै राम्रो सिन देखिन्छ यो फुलेर है। यो विवाह भएको घर यसैमा हो, शुभ विवाह। र यहाँ बिहामाका रमाइलाहरू के कस्ता थिए यी विषयहरू मैले तपाईँहरूलाई सिधा प्रत्यक्ष देखाएँ। अनि माथिबाट यतातिर माथिका सिनहरू, हल्का पानीहरू पनि परिरहेको छ। र यतातिर यो पारीको गाउँ देख्न सक्नुहुन्छ। यो हाम्रो पैँपाता सिँगडीको ठुलो गाउँ रहेको छ दर्शक महानुभावहरू। यो अत्यन्तै हल्का घाम खुलेकोमा धेरै राम्रो मौसम सिन आउने गर्छ। सिँगडी एरिया रहेको छ यो माथितिर। अब म घरतर्फ फर्किने ठरखरमा छु दर्शक महानुभावहरू। अवश्य पनि अब म जाँदैछु। के कस्तो लाग्यो भिडियो, कस्तो लागेको छ यो गाउँघरको अर्ग्यानिक शुभ विवाहमा गरिने रमाइलो र यहाँका चालचलनको अवस्था कस्तो रहेछ भन्ने कुरा तपाईँहरूले अवश्य पनि हेरेर थाहा पाइसक्नु भएको छ। कस्तो यहाँको परम्परा हाम्रो कस्तो छ त्यो तपाईँहरूलाई म देखाएँ। तपाईँको विचार कमेन्ट बक्समा जनाइदिनु होला। नयाँ जोडिएका साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनु होला, किनकि यस्तै यस्तै अपडेटहरू आउने गर्छ। आजको विषय कस्तो लाग्यो त है त साथीहरू भन्दै फेरि अर्को भिडियोमा उपस्थित हुनेछु।